स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो च्यानल लर्न नेपालमा। मैले फेरि पनि कक्षा 10 को सामाजिक किताबको एकाइ 7 को पाठ 6 लिएर उपस्थित भइसकेको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परे भिडियोलाई लाइक गर्नुहोला, साथीहरूलाई पनि सेयर गरिदिनुहोला। क्रियाकलाप प्रश्न नम्बर 1, प्रमुख विश्वयुद्धमा मारिएका सैनिकको सङ्ख्यालाई वृत्तचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। वृत्तचित्र देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 2 को उत्तर हजुरहरूले पछाडि देख्न सक्नुहुन्छ। खमा रहेको छ मुसोलिनी भनेर त्यसको व्याख्या रहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यो हजुरहरूले आफ्नो पाठमा बुझेको अनुसार पनि लेख्न सक्नुहुन्छ वा यही सार्दा पनि केही पनि बिग्रिँदैन। हजुरहरूले यत्रो लामो सार्न पर्दैन, मिलाएर मेन मेन बुँदाहरू लेख्नुहोला। प्रश्न नम्बर 3, भर्सेल्सको सन्धि दोस्रो विश्वयुद्धको बीजारोपण गरेको थियो, के तपाईँ यस भनाइमा सँग सहमत हुनुहुन्छ भनेर सोधेको छ। हजुर तल देख्न सक्नुहुन्छ, मेरो सहमति छ भनेर भनेको छ। अभ्यासको प्रश्न नम्बर 1 को उत्तर माथि देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 2, प्रथम विश्वयुद्धका परिणामको छोटकरीमा वर्णन गर्नुहोस् भनेको छ। प्रथम विश्वयुद्धको परिणामको छोटकरीमा वर्णन भनेर दुई दुई लाइनमा सबैको वर्णन गरेको छ। क, ख, ग भर्सेलिजको सन्धिमा हस्ताक्षर भनेको छ। अनि घ राजतन्त्रको अन्त्य, अङ्ग च छ सम्म रहेको छ। प्रश्न नम्बर 3, प्रथम विश्वयुद्धमा नेपालीले खेलेको भूमिका छोटकरीमा वर्णन गर्नुहोस् भनेको छ। यो हजुरहरूले आफूले मिलाएर लेख्न सक्नुहुन्छ। अङ्ग्रेजको साथ दियो, विभिन्न राष्ट्रहरूको शान्तिको लागि लड्यो, यताउति लेख्नुहोला। प्रश्न नम्बर 4, अधिनायकवादको भनेको के हो भनेको छ। प्रश्न नम्बर 5, बदलाको भावनाले सङ्कट निम्ताउँछ, यस भनाइले प्रथम विश्वयुद्धको अनुसार लेख्नुहोस् भनेको छ। प्रश्न नम्बर 6, भर्सेलिजको सन्धिको सकारात्मक तथा नकारात्मक प्रभावको समीक्षा गर्नुहोस् भनेको छ। भर्सेलिजको सन्धिको सकारात्मक तथा नकारात्मक प्रभावको समीक्षा गर्नुहोस् भन्थ्यो, त्यसको उत्तर हजुर देख्न सक्नुहुन्छ। यति लामो हजुर लेख्न पर्दैन, यहाँबाट मेन मेन बुँदाहरू टिपेर लेख्नुहोला। र आजको भिडियोमा यति नै। भिडियो मन परे भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल नोटिफिकेसनलाई अन गरेर अलमा प्रेस गर्नुहोला र आफ्नो साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोला। Thanks for watching.